निकी छौ? हेर हाँसे कि बट्टीले बट्टो देखेको अनि ए बट्टी धेरै नहाँस, दाँत रहन्छ, फुट्ट जिब्रो बाहिर निस्केला फेरि। एकचोटि पाँडे सोल्टीको काली बत्तीको लागि ताली बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद। अब कति पनि ढिला नगरिकन म यहाँ तपाईँहरूलाई एउटा सानो अनुरोध गर्छु। एकचोटि यो कार्यक्रममा उपस्थित हुनुभएको महिला दिदीबहिनीहरूले हातमाथि गर्नु त, महिलाहरूले मात्रै। ए भाइ, ए भाइहरू, मैले महिला दिदीबहिनीलाई हातमाथि गर्नु भने किन गरे तिमीहरूले? होइन, यो भाइहरूलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? एकचोटि आमा, दिदी, बहिनी, गर्लफ्रेन्डहरूले मात्रै हातमाथि गरौँ न। आमा तिमी महान, आमा तिमी महान भनेको यो छोराटी हेरेर हाँसे कि होइन? यो बहिनीलाई आमा बन्ने हतार छ कि के हो? आत्तिनु पर्दैन, म यहाँ गायक रमेश राज भट्टराईलाई भनिदिउँला। आमा तिमी महान, यो वावा चाहिँ कसले भन्ने? राम विष्टले भन्ने हो। मैले सायरी भनेर रोकिँदा तपाईँहरूले वा वा भनिदिनु होला है त। आमा तिमी महान, यो फेरि तिनचोटि वा वा भन्ने कोही? जम्मा दुईचोटि मात्रै वा वा भन्ने हो। तिनचोटि वा वा भन्यो भने चाहिँ वा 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 वा, यो बोका कराए जस्तो सुनिन्छ। आमा तिमी महान, महान छ तिम्रो लीला। यो बिचमा किन वा वा भने ए जाम्ना हो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो ज्योति बनाउन किन गर्छौ ढिला? अब यहाँ वा वा भनेर बसिराख, प्रदेशको राजधानी सरिसक्यो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो दिपायल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन तारी। हो कि होइन? हो भने ताली चाहिँ कसले? यहाँ चेम्बरको अध्यक्षले बजाउने हो। मेरो सायरी कस्तो लाग्यो? अब मेरो सायरी राम्रो लाग्यो हो भनेदेखि आज शिवरात्रिको दिन हो, एकचोटि सबैजनाले ओम भनौँ त। भएन, ठुलो आवाजमा ओम भनौँ न यताबाट पनि। यो ओम भन्नुभन्दा बम भन्ने कोही? बम भन्ने होइन, ओम भन्ने। ल सबैजनाले एउटै स्वरमा ओम भनौँ त। धेरै धेरै धन्यवाद। यो ओम भन्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा एकदमै पोजिटिभ कुराहरू मात्रै भित्र जान्छ, त्यही भएर दिनमा दुईचोटि ओम भन्नु होला। ल अब लास्ट एकचोटि 1 2 3 भन्छु, ओम भन्नु होला। 1 2 3। दिपायलको मान्छेले भने चाहिँ मान्छन् है, त्यो खुसी लाग्छ। अब पाँडे सोल्टी भनेको एउटा यस्तो खतरा गायक हो, यस्तो खतरा गायक हो, रमेश राज भट्टराईको भन्दा दामी गीत गाउने गायक हो। मेरो आवाजमा गीत सुन्ने हो हो। अब कतापट्टिको जनता बढी कराउँछन् म हेर्छु। मेरो आवाजमा गीत सुन्ने हो, यतापट्टिको अल्छी जनता। अब यता मेरो आवाजमा गीत सुन्ने हो, यतापट्टिको बढी उरन ठेउला जनता। अब यता मेरो आवाजमा गीत सुन्ने हो, यतापट्टिका बालबच्चाहरू धेरै भएका जनता, यतापट्टिको उत्पादन राम्रो छ, यतापट्टिको अल्छीहरू र यतापट्टिका एकदम जोसिलो युवाहरू एकचोटि ताली जाओस् त। खुसी लाग्यो, सबैजना रमाइलो हुनुहुन्छ। अब रमेश राज भट्टराईले चाहिँ के गीत गाएको थियो भने बेहुला बनाउँछु भन्थे, बौला बनाएर गए। तर मेरो चाहिँ ठ्याक्कै उल्टो छ, सुन्ने हो। बहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई। मलाई लभ पर्दाखेरि तँलाई बौला बनाउँछु भन्थे, लास्टमा बेहुला बनाएर गए। मलाई चाहिँ ठ्याक्कै उल्टो भएको छ के। त्यही भएर यो गीतको सर्जकलाई एकचोटि ताली बजाइदिउँ न त।
हेलो।
एक्चुअली सबैजनालाई विजय दशमीको शुभकामना है।
के भन्छ यो ट्यापे? सबैजनालाई विजया दशमीको शुभकामना। ए ट्यापे, आज त माघे सङ्क्रान्ति हो।
सोल्टीले पनि शिवरात्रि मनाएर आएछ। अहिले के ट्रिपमै हो?
होइन, आज शिवरात्रि होइन र भने मैले त
आज चाहिँ शिव सुड्डोको बर्थडे हो के। शिव सुड्डोले चाहिँ गाँजा खाँदा सबैजना भक्त अरे होइन। मैले गाँजा खाएको त कसैले बालै दिँदैन यार।
तैँले अलि देख्ने गरी गाँजा खान हो। यहाँ उभिनु भएको हलदारले लट्ठी छँदैछ, बाल दिइहाल्नुहुन्छ नि।
हलचप पनि गाँजा खाएरै सुक्या हो।
है,
तिमी अघि के गीत गाइरहेको थियौ यार?
मैले त सुप्रसिद्ध गायक रमेश राज भट्टराईको आवाजको गीत गाइदिइराखेँ।
मलाई त ठ्याक्कै मेरो घरको बोको कराए जस्तो लाग्यो यार।
के भन्छ यो ट्यापे?
यस्तै कराउँथ्यो क्या मेरो घरको बोको।
मेरो आवाज पोको कराए जस्तो छ।
फेरि गनाउन पनि मेरो घरको बोको भन्दा 5 गुणा माथि छ यार।
ए ट्यापे, अनि किन सुँग्दै हिँड्या त? सुँग्दै हिँडेपछि त गनाइहाल्छ नि, होइन?
अब तिमी चाहिँ किन गनाउँदै हिँड्या त?
अब पोहोर दसैँमा नुहाएको थिएँ, नुहाउँछु भनौँ यस्तो बादल लागिहाल्छ। नुहाउन नपाएर गनाएको होला सायद, होइन? खैर केही छैन। त यो कार्यक्रम त अलि चाँडै नै आउने भन्ने कुरो थियो। यहाँ अब रामविष्ट सरले जिग्री त 1 बजेतिरै आउँछ भन्नुहुन्थ्यो, त त ढिलो आइस त, किन ढिलो?
रामविष्ट सरले पनि त ताले बाँडा खाएर भने होला हो, हुन सक्छ। एक्चुअली म चाहिँ सुसाइड गरेर आएको के सोल्टी।
के भन्छ यो ट्यापे? ए जिउँदै छस् त कसरी गरे सुसाइड?
म त जिउँदैमा सुसाइड गर्दैन मान्छे।
होइन, के भन्छ यो? जिउँदैमा कसरी भयो सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो के।
हो र,
पुरै यहाँ के कुकुरै छिराएको छ कि क्या हो?
हो र।
हो,
अब साइडमा गएर सु गर्नु त म बुढोलाई पनि मन लागेको छ, के गर्नु, मलाई त एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
किनभनेदेखि नि धनगढीमा एकचोटि यो मेरो दाहिनेपट्टिको पेट दुखो, अनि डाक्टरलाई गएर, ए डाक्टर मेरो यहाँ पेटमा हेरिदिनु पर्यो भनेको तपाईँको मृगौलो फेर्नुपर्छ भन्यो डाक्टरले।
अनि
मसँग मृगौलो फेर्ने पैसो थिएन, डाक्टरलाई मैले थर्काइदिएँ, ए डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिए, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनु पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि भुक त।
What the hell man, what is the say in the Jyoti ground in the negotiation in the प्रादेशिक महोत्सव 7। What the hell man, what are you saying in the language?
पुरै इङ्ग्लिसमै भुको यार। नेपाली कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell man, what are you saying in the ground in the Dipayal Mahotsav?
हल्सा केही बुझियो? पढे भए पो बुझ्नु, मैले त बुझिनँ।
What the hell man, what are you saying in the language?
अझै भुकिरहेछ। तिमीलाई इङ्ग्लिस राम्रै आउँछ?
Yeah,
साँच्चै आउँछ?
yeah,
या भन्न चाहिँ आउँदो रहेछ। मैले अहिले घुमाएर एक दिएँ भने ऐया पनि भन्छ। इङ्ग्लिस आउँछ होइन?
yeah,
तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
yeah. Okay.
चिकनलाई नेपालीमा के भन्छ?
चिकन भने नेपालीमा कुखुरो, कुखुरो।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भने नेपालीमा त।
म चाहिँ कसरी?
अब अक्स भने गोरु, गोरु भने त। अक्स
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने। ओइ कसलाई गोरु भन्यो अरे?
है, तँलाई, तँ ट्यापेलाई गोरु भने मैले।
एटलिस्ट मलाई भन्दा पनि रमेश राज भट्टराईले भनेको थियो भने सुहाउँथ्यो के। म गोरु,
तँ ट्यापे गोरु हो। बिचारो राम्रो गीत गाउने गायकलाई गोरु भन्छु, उसलाई त भन्नै पर्यो भने डग भन्छु नि, माया गरे।
मलाई गोरु भने
तँ गोरु होस्, गोरु खोज्या हो, खोज्या हो
न्यु खोजे हो, खोजे हो। आज दिपायलमा यो बुढो होइन, ए सिधाइदिने हो आज।
है।
कसलाई गोरु भने, कसलाई गोरु भने, कसलाई खेल्ने हो?
के तँलाई गोरु भने तँलाई खेल्ने हो,
राम दाजु केही गरे पनि डराउँदैन त। खेल्ने हो?
खेल्ने हो आइज।
छोएर देखाऊ, छोएर देखाऊ, छोएर देखाऊ
के के ल।
भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लाग्यो।
What the hell man, what are you saying the ground in the cheater man? What the hell man?
बड्डी अझै कराइरहेछ भने तिमीलाई इङ्ग्लिस राम्रै आउँछ।
Yeah.
त्यसो भए मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाऊ।
इङ्ग्लिसमा तँलाई यहाँ आइज भन्नु पर्यो। कम यार, यहाँनिर यार,
हिजो बेलुका नातिले पढेको इङ्ग्लिस सुनेर छ कि।
कम यार।
ओके, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
इङ्ग्लिसमा तँलाई अब यहाँबाट त्यहाँ जा भन्नु पर्यो। पक्का कम यार,
माने माने मैले यत्तिको राम्रो इङ्ग्लिस त मैले सुने पनि थिएन, सुन्नु पनि नपरोस्।
यहाँनिर यार, यहाँनिर यार।
डोटीमा इङ्ग्लिस टिचर राख्ने हो, 99% फेल गरिदिन्छ।
त्योसम्मको अहिले रेकर्ड ब्रेक गराएर देखाइदिन्छु म। मलाई अङ्ग्रेजी टिचर राख्नु भने होइन कालीपट्टि हेर हाँसे कि।
कालीपट्टिलाई अलिअलि आएको इङ्ग्लिस पनि बिर्साइदिन्छ।
What the hell man say in the ल्याङ ल्याङ, I love you काली बुढी।
मौकाको फाइदा उठायो। कालीबुढीले पनि I hate you भनेर रिप्लाई दियो भयो नि त।
बढी नबोल, काली बुढीले मलाई भित्रभित्रै मन पराइसक्नुभयो। अनि अर्को कुरो, त त डोटी दिपायलमा बिहे गरेर मात्रै काठमाडौँ जाने भन्ने कुरो थियो
हो नि।
हो।
हो,
अनि तेरो लागि त यहाँ चेम्बर, दिपायलको चेम्बर अफ कमर्सले केटी हेर्दा छ नि त ट्यापे।
अहिले चेम्बर अफ कमर्सले केटी पनि हेर्नु थाल्यो कि दाजु आफ्नै लागि हो?
अब तैँले यहाँ केटी नहेरिदिकन हुँदैन भनेर तेरो लागि केटी हेरेर रेडी पारेको छ। केटी पनि यहीँ छ,
केटी पनि यहीँ छ।
यहीँ छ। ऊ त्यहाँ हेर्न, ऊ त्यो स्टलले
खोइ तै छोराटी हो पुरा, अनि एउटा भल्टाङ भुल्टुङ बोकेर बसेको छ त। अनि
त्यो बच्चा बोकेको भन्दा यतापट्टि हेर्न, हाँसिराखेकी छि त छेउमा हेर्न।
ए आज के पुरै भाङ खाएर आएको हो क्या हो?
ल तेरो लागि चेम्बरले हेरे केटी त्यही
ओके ल, मलाई मन पर्यो सोल्टी।
मन मात्रै होइन भाइ, त्यो केटीलाई बिहे गरिस् भने त तेरो लाइफ पनि बन्छ।
किन सोल्टी?
त्यो नानीलाई तैँले बिहे गरिस् भनेदेखि नानीको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ दिने भनेको छ।
आफै अहिले नै डोन हानिदिउँ सोल्टी, बिहे गर्ने होला।
मैले भने होइन, ट्यापेले मन पराउँछ भनेर कुरो मिलो अब। तर भाइ अर्काको छोरी बिहे गरेर लगेपछि एक नम्बर पोइन्ट महिला हिंसा गर्न पाउँदैनस्।
म गर्दिनँ महिला हिंसा।
दुई नम्बर पोइन्ट उसलाई राम्रोसँग तैँले खुवाउनु पर्छ, पाल्नु पर्छ, उनको हेरचाह गर्नुपर्छ।
अब 2 लाख रुपियाँ आउने रहेछ, त्यही 2 लाख रुपियाँले नै पाल्ने हो नि।
तर भाइ कुरो सुरुमै क्लियर गर्दा राम्रो। नानीको एउटा यत्रो सानो कमजोरी छ।
सोल्टे, नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्,
पुरै बोनसमै आउने खालकी रहेछ यार। भयो, बिहे नगर।
नगर्ने?
अनि सोल्टे, यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु, मै बुढोको।
भयो? बुढेसकालमा तिमीले पनि पिण्डा खान पाउँछौ।
भनेपछि ती नानीलाई तँ बिहे नगर्ने,
अहिले चाहिँ यहाँ के छुचुन्द्रो नै छिराइदिया हो?
भनेपछि ती नानीलाई तँ बिहे नगर्ने।
नगर्ने।
ए शोभा कता गई? भागिनी अब यहाँ आऊ न बा,
शोभा अर्कै पाण्डुसँग मस्केर बसिरहेछ।
आनन्दसँग बसिराखेका छे। बेटा आऊ न, ल हेर, मैले तेरो लागि हेरेको नानी नै हुन्, कस्तो लाग्यो?
मेरो लागि हेर्दैको नानी अङ्गालो चाहिँ तिमीले मार्ने।
कस्तो यो बदमास हात छ भने नि मेरो, अङ्गालो नमारौँ भन्छु गइहाल्छ। अलि ओर आऊ।
अहिले चाहिँ के खुट्टै मारिरहेछौ?
अब मैले त एउटा नातिनी छोरी समानको मान्छे भएर हल्का माया गरिदिया मात्रै हो क्या, पुरै माया त तैँले गर्ने हो नि।
यस्तै भन्नाले अहिले नेपालमा बलात्कारको घटनाहरू बढ्या हो।
राम राम राम, म बुढोले त्यत्रो हत्कण्डा अप्नाउन सक्छु होला त?
अनि मलाई लागि हेरेको केटी तिमीले किन मोज गरे त?
मोज भन्दा नै मैले चाहिँ तेरो लागि नानीलाई पछाडिबाट कहाँ गएको, अगाडिबाट, अनि सुतेर उठेर दायाँबाट बायाँबाट सबैतिरबाट तेरो लागि हेर्दै हो।
बिहे मैले गर्ने सबैतिरबाट उसले हेर्ने अरे, त्यस्तो पनि हुन्छ। यता
ल भन तँलाई कस्तो लाग्यो यी नानी? ए ए ए यो ट्यापेले आऊ भन्दैमा थपक्क नजाने, आफ्नै मान्छे पो गतिलो नभएपछि के गर्ने? यस्ता ट्यापेको भरमा लागेर उता जाने हो। यहाँ आऊ, यहाँ आऊ।
यिनले चाहिँ फेरि घरको पर्दाको सिलाएर लाएर आइछिन् कि क्या हो?
ल भन नानी कस्तो लाग्यो तँलाई?
नानी एकदमै राम्रै छिन्।
ल मिल्ला जस्तो छ कुरो।
मेरो कि तिम्रो?
यो बदमास के हात?
तिम्रो हातलाई त काट्नु पर्ने हो।
अब नानी नै हुन्, ती नानीलाई बिहे गर्ने नै हो त तँ?
अब यी मसँग बिहे गर्न रेडी हो भने गरिदिने होला।
रेडी हो त्यो सोध्नै पर्दैन, सोध्यो भने गडबड हुन सक्छ। त्यही भएर ती नानी तँसँग बिहे गर्न राजी छिन् हेर हाँसे कि?
आज फेरि भएभरको सबै लिपस्टिक लाएर आइछिन्।
ल
अहिलेदेखि कुट्न थालिन्, पुरै पुरुष हिंसा गर्छिन् कि क्या हो?
ल ल ल ल अङ्गालो चाहिँ नहाल्न, अहिले यसरी अँगालो हाल्नु राम्रो मानिँदैन के बाबु?
तिमीले चाहिँ अहिले के हालेको छौ?
हातै बदमास हो नि त्यो मेरो।
तिम्रो हातलाई त बाँध्नु पर्ने हो कि?
अनि सुन्न, अब नानी पनि राजी खुसी छिन्, तँ पनि अब राजी खुसी छस्, नानीसँग बिहे हुने भयो तेरो। तर एउटा कुरो हो, तँ ट्यापेको आम्दानी कमाइ केही पनि छैन। यति राम्री यति राम्रो कार्यक्रम चलाउने नानीलाई बिहे गरेर लगेर कसरी पाल्छस् ए?
अब यिनले कार्यक्रम चलाएर टन्न पैसा कमाइहाल्ने रहेछन्, मलाई पालिहाल्छिन् नि।
ठुक्क चोइटिङ रे, श्रीमतीको कमाइ खान्छु भन्न लाज लाग्दैन तँलाई?
ठिकै छ, म आफै कमाएर पाल्छु।
हो, तँ आफै कमाएर पाल्ने?
हो।
के गर्छस् त? के
अब कमाउनलाई इन्डिया जाने, टन्न पैसा कमाएर लिएर आएर पाल्ने यसलाई।
ए तँ यिनलाई बिहे गरेर कमाउनलाई इन्डिया जाने? तँ सकिस् भाइ। भाइ
बिहे गरेर म इन्डिया जाँदा चाहिँ कसरी सकिन्छ?
यो क्यामेरा खिच्ने भाइलाई हेर्न, यो भाइ आजभन्दा 5 वर्ष अगाडि यहाँ डोटी दिपायलमा बिहे गरेर इन्डिया गएको थियो। आजभन्दा 5 वर्ष अगाडि यो केटो यहाँ डोटी दिपायलमा बिहे गरेर इन्डिया गयो।
यो इन्डिया गएको 2 वर्षपछि उसको श्रीमतीले यहाँ डोटीमा छोरो जन्माइदिए।
प्रगति भनेको त्यही क्यामेरा मात्रै भएछ।
अनि
अनि ऊ इन्डिया श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, दिपायलको यो एउटा केटो पो इन्डिया गयो त, यत्रा केटाहरू इन्डिया गएका थिए, जन्मिहाल्छ नि।
भनेपछि त फाँट नै हुने रहेछ यार। म पनि यिनलाई बिहे गरेर इन्डिया गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या हो।
मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको कुरो के हो भने चाहे इन्डिया होस्, चाहे साउदी होस्, चाहे मलेसिया होस्, चाहे दुबई होस्, चाहे कतार होस्, अर्काको देशमा गएर दुःख गर्नु, पसिना बगाउनु, रगत बगाउनु भन्दा आफ्नै देश नेपालमा आफ्नै दिपायलमा रगत बगाइयो, पसिना बगाइयो भनेदेखि यो ठाउँ पनि इन्डियाभन्दा कम छैन भन्न खोजे मात्रै हो। त्यही भएर श्रम र पसिना बगाउनु छ भने पहिलो दिपायलमा बगाउँ अनि मात्रै अन्त लाग्यो। त्यही हो मेरो भनाइ।
ओके, आज भाङ खाएर है के हो, राम्रै कुरा गर है। त्यसो भए म पनि अब यही दिपालमा बसेर केही गर्ने।
यो ट्यापेको कुरो सुन्दाखेरि बाजुरा पुगेर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। तँ ट्यापेले यहाँ दिपायलमा केही गर्ने के गर्छस् ए ट्यापे?
अब मैले चाहिँ सोल्टीलाई थाहा छ कि छैन, सुदूर पश्चिमका धेरै छोराहरूले चाहिँ नेपालको राष्ट्रिय टिमबाट क्रिकेट खेलेर विश्वमा नेपालको नाम चिनाइरहेछ। म पनि अब क्रिकेट खेल्ने हो, नेपालको नाम विश्वमा चिनाउने हो।
ए तँ ट्यापेले क्रिकेट खेल्ने? अलि यता आज। यो बैलर कुखुराको खुट्टा जत्रो पाखुरा भएकोले कसरी हान्छस् तँ बल?
क्रिकेट हान्नलाई बल चाहिँदैन सोल्टी, बुद्धि भए पुग्छ।
भाइ बलियो पनि हुनुपर्छ, क्रिकेट खेलमा स्टामिना चाहिएन। ल 15 चोटि यहाँ पुसअप गरेर देखा त हेरौँ।
जम्मा 15 चोटि अरे यार, बेइज्जतै गरिदियो नि मेरो। 50 चोटि हान्दिने हो।
ल त तल माथि माथि माथि। ए भाइ पुसअप गर्दाखेरि यो भागलाई उठाउन पाइँदैन, किन उठा? यो भाग किन उठा?
सोल्टी त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ त मलाई थाहा छैन।
के खालि बढी बोल्छ तल जा
अब एउटा ब्ल्याङ्केट पनि मगाइदेऊ नि त।
माथि। ए अब उठ्दैनस्, उत्तानो परेर सुत।
क्रिकेट खेल्दा कहिलेबाट उत्तानो पर सुत्नु पर्ने भएछ।
तेरो यहाँ सिटअप परीक्षा हेर्नु लाग्यो मैले। माथि ल ल ल ल ल ल, यो किन उठा? यो उठाउनै पाइँदैन।
यहाँ बस न त।
यसरी पुसअप सिटअप गराउनु पर्छ नि। तल जा, माथि तल। के
सोल्टी तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भङ परेर छ नि यार, पुरै मुडफे गराइदियो यार।
ए सिपाही भाइ उता जाऊ है। अब के गर्नु? दिपायल आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने कट्टु किनेको थिएँ, साह्रै चिलाएर अहिले त्यहाँ होटेलमा धोएर सुकाएको थिएँ। त्यही मौका छोपेर चाहिँ कसले लाएर आयो भन्नु खोइ, शोभा त्रिपाठीले लाएर आइदिएछ।
भनेपछि शोभा त्रिपाठीलाई पनि लुतो सरेछ।
बढी नबोल, मेरो कट्टु लाएर आउने, अझ आफै मुन्टो फर्काउने उता। अहिले त्यहाँ देउनी खुरुक्क। तल
तल
माथि तल माथि तल।
माथि तल माथि तल
यति छिटो गरो यो सिटअप। अब यसले क्रिकेट चाहिँ खेलो खेलो ल। माथि तल माथि
माथि तल माथि
तल
तल
माथि तल
माथि तल।
माथि।
अहिले नै माथि जाने बेलै भएको छैन यार।
ढाँटेर छलेर पनि गेम खेलिन्छ डाम्ना। गेम खेल्नलाई त तागत सत्य हुनु पर्यो, स्टामिना हुनु पर्यो, शक्ति हुनु पर्यो, बल हुनु पर्यो, अनि पो खेलिन्छ गेम।
अरे ठुलो कुरो गर यार, तिमी मसँग क्रिकेट खेल्ने हो?
खेल्ने हो, खेल्ने हो।
खेल्ने हो? एकैछिन पख है त।
ल
बटा एकैछिन ल, उठ्दिनु पर्यो।
आज म यसको बल नि, त्यो क्रिकेटको बललाई नि धेरै त
बल यो चाहिँ स्टम्प है।
स्टम्प भनेको त्यो बिचमा गाड्ने टाढा भाटा हो। ल ठिक छ।
यो ब्याट बल। तिमी के गर्ने हो?
म यही मुङ्ग्रोले हिर्काउँछु।
मुङ्ग्राले लुगा धोएको बानी। ल त्यहाँ बस।
ल ले
कहाँ बस्ने भन्ने नै थाहा छैन ले भन्छ यार। यहाँ अगाडि आएर बस।
अगाडि आएर बस्ने। कस्तो अचम्मको खेल हो यो, अगाडि आएर बस्नु पर्ने। ले हानिहाल, म त सुतेरै हानिदिने हो।
सोल्टी उठेर बस भने।
कस्तो खेल हो यो, उठेर बस्नु पर्यो। ले हानिहालौँ ले।
सोल्टी तिमी एकचोटि उठ त,
एकचोटि उठ
बस त,
बस,
उठ त,
उठ।
बस त।
कस्तो खेल हो यो।
यसलाई चाहिँ उठ बस भन्छ क्या, म 20 चोटि गराइदिन्छु है। उठ त।
तँ ट्यापेको कुरो बल्ल पो बुझेँ त मैले। मलाई त क्रिकेट खेलाउने भनेर उठ बस पो गरेर राखेको रहेछ। खेल्दिनँ म तेरो यो क्रिकेट सिर्केट। ले
तिमी जस्ता फटालाई गराउने नै यो बलिङ गर।
हटा। अब यो बलले मैले यहाँ हिर्काउनु पर्यो होइन, यसले त म खतरा हानिदिन्छु।
यहाँ सोल्टी के गरे?
बल दले है।
के गरे?
ल अब यो क्रिकेट खेल्ने खेलमा त्यो खेलाडीले यसो गर्दै यसरी दल्दैन, त्यही भएर मैले पनि दलेको नि।
धेरै नदल, यहाँ पुरै गनाउँछ फेरि अहिले। यहाँ
बढी नबोल।
पुलिस दाजुको नाकै यत्रो बनाइदियो क्या। होइन, तिमी जन्मिँदै बाङ्गो जन्मेको थियौ क्या?
कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
तिमी जस्ता बुढासँग क्रिकेट खेलेर कामै छैन।
के रे
तिमी जस्ता बुढासँग क्रिकेट खेलेर कामै छैन।
यो नेपाल देश पुरै बुढै बुढाले चलाउनुहुन्छ भनेदेखि म बुढोले क्रिकेट खेल्नु हुँदैन।
तिमी जस्ता बुढाले क्रिकेट खेलेर चाहिँ नेपाल कहीँ पनि पुग्दैन, हामी जस्ताले खेल्ने हो।
ल तँ जस्तोले खेल, नेपालको विकास गर, नेपाललाई माथि लैजा, मेरो तर्फबाट बधाई छ, धन्यवाद।
हस्, हारो नि त मसँग,
कति न देश बनाउने ठेक्कै यही ट्यापेलाई दिए जस्तो छ है।
मैले कहाँ ठेक्का ल्याएको छु त नि,
कसले लिएछ त ठेक्का?
ठेकेदारहरूले ल्याएको नि।
जसले लिए पनि जसले जे गरे पनि यो देश तपाईँ हाम्रो हो, यो नेपाल तपाईँ हाम्रो हो, यो देश यो नेपाललाई तपाईँ हामी सबै मिलेर बनाउने हो। यसको त्यसको उसको भन्दा पनि हामी सबको मुद्दा हो, एउटा मात्रै मुद्दा हो, देश विकास र देशको राष्ट्रिय झन्डा र देशको समृद्धि हो कि होइन? एउटा बोल्दैन ते देश विकास गर्न मन छैन।
छ भने एकचोटि सबैजनाले यो राष्ट्रिय झन्डालाई हेरेर ताली बजाउँ त। राष्ट्रिय झन्डा मनै नपराउने चाहिँ उता कुनामा पनि रहेछ।
ठिकै छ। अब तपाईहरूलाई धेरै बेर समय नलिकन यो क्रिकेटको बल हो र सुदूरपश्चिम भनेको क्रिकेटको उर्वर भूमि पनि हो नेपालको लागि। र चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्न गइरहेको छ। त्यो क्रिकेट स्टेडियमलाई जनस्तरबाट बनाउन लागि हो, नेपाल सरकारको समर्थन छ। त्यही भएर तपाईँहरूले पनि त्यो क्रिकेट स्टेडियम बनाउनको लागि आफूले सकेको सहयोग गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते डोटी, नमस्ते। अब यो पछि रमेश राजको आवाजमा हामी नाच्ने हो आज, हो कि होइन? धन्यवाद।
हस्, thank you.
यहाँ उपस्थित भएर साथ दिनुभएकोमा सम्पूर्ण डोटीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। फेरि नजिकै आइपुगेछ।